नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम गण्डकी गन्तब्यमा हामी तपाईहरूसँग जुटिराखेका छौँ। हामीले विशेष गरी गण्डकी क्षेत्र भइराखेका क्रियाकलापको बारेमा हामीले तपाईँको माझमा लिएर आउने कोसिस गरिराखेका छौँ। हिजो मात्रै हामीले अमरसिंहको खेल मैदान, विशाल खेल मैदानमा हामीले एउटा कार्यक्रमलाई अवलोकन गरेका थियौँ। त्यसै सन्दर्भमा हामीसँग आज हुनुहुन्छ सामाजिक अभियन्ता दुर्गा प्रसाईं हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
नमस्ते।
हिजो हामीले कार्यक्रम पनि हेऱ्यौँ, प्रत्यक्ष निहाल्यौँ पनि। विशाल खेल मैदानमा भरि भराउ थिए दर्शकहरू। कार्यक्रमको मूल उद्देश्य चाहिँ के थियो, खुलाइदिनुहोस् न।
होइन, कार्यक्रमको मूल उद्देश्य भनेको त 79 साल फागुन 1 गते हामीले राजाको हातबाट पानसमा दियो बालेर शान्तिको दूत परेवा उडाएर हामीले कार्यक्रम सुरु गऱ्यौँ नि। सुरु गर्नलाई त्यो कार्यक्रम सुरु गर्ने बाध्यता र आज राजालाई अघि बढ्ने बाध्यता र दुर्गा प्रसाईलाई जन्माउने बाध्यता त यो दलहरूले गरेको कारणले, दलका नेताहरू भ्रष्टाचार भएर, दलका नेताहरू तस्करसँग मिलेर, दलका नेताहरूको कारणले गर्दाखेरि हामीले अब यो दलबाट व्यवस्था यो देश चल्दैन, यो दलबाट नागरिकहरू सुरक्षित हुँदैनन् र यो देश जुन हिजो पृथ्वीनारायण शाहले एकीकरण गरेको देश होइन, आज खण्ड खण्ड टुक्रा टुक्रा विभिन्न जात जातिको नाममा टुक्रा टुक्रा पारेर जुन हिसाब किताबको राजनीति गरियो त्यसको विरुद्धमा हो यो। र हामीलाई पुरानै नेपाल चाहियो, पुरानै विधि चाहियो, पुरानै सिस्टम चाहियो, हामी पुरानैमा बाँच्ने रहेछौँ भनेर हामीले यो अभियान चलाएको हो। यसको मेन उद्देश्य भनेको त्यो। र यो अभियान हार्यो भने सम्पूर्ण नेपालीहरूले हार्छन्। यहाँ फेरि कुरो बुझ्नुभयो कि तपाईँले? र यो अभियानको उद्देश्य भनेको के हो भने फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालको पैसा नेपालमै रहनुपर्छ, नेपालको व्यापार नेपालीले नै गर्नुपर्छ, नेपालका युवाहरू नेपालमै रहनुपर्छ, नेपालका चेलीबेटीहरूले नेपालका युवाहरूले नेपालमै पढ्न पाउनुपर्छ। कुरो बुझ्नुभयो कि? त्यो हो यो हाम्रो यो उद्देश्य चाहिँ।
हामीले कतिपय पटक चाहिँ तपाईँको अभियानलाई प्रत्यक्ष निहालिरहँदाखेरि कतिपय पटक चाहिँ युवाहरूभन्दा पनि अझ विशेष गरी अलिकति वृद्धहरूमा चाहिँ एउटा चाहिँ कस्तो छ भने सपना, एउटा चाहना हुन्छ नि होइन, पक्कै पनि दुर्गा प्रसाईले केही गर्छ र हाम्रो देश हामीले हाम्रै पालाको जस्तो गरेर हेर्न पाइन्छ भन्ने एउटा विश्वास पनि छ जनमासमा। के त्यो विश्वास साकार होला त?
होइन, त्यो चाहिँ सम्पूर्ण नागरिकहरूले साथ दिँदाखेरि नि यो विश्वास साकार हुन्छ, यो मुलुकमा व्यवस्था परिवर्तन हुन्छ। व्यवस्था परिवर्तन भएन भने त हामी नै रहँदैनौँ। अनि यो कुरा तपाईँले बुझ्नुहोस् न। तपाईँलाई आज म कसो लाग्छ, तपाईँले के भन्नुहुन्छ, आज तपाईँले पोखरामै म आउँदाखेरि पोखरा 2046 सालमा म आउँदा एक किसिमको पोखरा थियो, आज आउँदाखेरि पोखरामा मान्छे छैनन्। हेर्नुहोस्, पोखरा भनेको एउटा पर्यटकीय स्थल हो नि त, खोइ त यहाँ मान्छे 40% त सटर बन्द भइसकेका छन्, 40% सटर बन्द भइसकेका छन्, रका 60%मा पनि बोनी हुँदो रहेछ, हो कि होइन? हिजो त्यतिखेर पोखरा राति 12-1 बजीसम्म पोखरामा हामी हिँड्थ्यौँ 46 साल 50 सालतिर। आज खोइ त पोखरामा मान्छे हुँदा रहन्छन् त। यो यसको स्थिति कसले ल्यायो? र आज हाम्रो मुलुक ब्ल्याक लिस्टमा पर्यो, ग्रे लिस्ट होइन ब्ल्याक लिस्टमा पर्यो। अब हाम्रा पासपोर्ट चल्दैनन्, हाम्रो देशका पैसा चल्दैनन्। यो कसले बनायो? यो त राजाले बनाएको होइन नि, दुर्गा प्रसाईले बनाएको होइन नि। राजाले त आफ्नो दरबार छोडेर ल देश चलाऊ है, ल नागरिकहरूलाई सुख देऊ, शान्ति देऊ, अमन देऊ, चैन देऊ भनेर राजाले हाँसी हाँसी देश गद्दी छोडेको तपाईँहरूलाई थाहा छ नि, दरबार छोडेको। एक जो मरे पनि, प्रचण्ड मरे पनि, बाबुराम मरे पनि, केपी ओली मरे पनि, आम नागरिक मरे पनि राजाले के सम्झिनु भएको थियो भने त्यतिखेर मेरै नागरिकहरू मर्छन्, त्यसले गर्दाखेरि म बरु दरबार छोडिदिन्छु, मैले दरबार छोड्दाखेरि नागरिकहरू बाँच्छन् भनेदेखि मैले छोडिदिनुपर्छ भनेर राजाले त्याग गरेको होइन। त्यो त्याग गरेको कुरालाई यिनीहरूले कमी कमजोरीका रूपमा लिएर के राजा यिनीहरूको काम गर्ने गोठालो हुन्, अनि यिनीहरू राजालाई लगेर चाहिँ म कहाँ पुर्याउँछु कहाँ पुर्याउँछु भनेर जुन तरिकाले यिनीहरूले थर्काउँदैछन्, अहिले राजाले एउटा आह्वान गरिदिँदाखेरि मात्रै वक्तव्य निकालिदिँदाखेरि आज उहाँहरूको मथिङ्गल हल्लिएको छ नि। त्यसले गर्दाखेरि यो स्थिति एउटा कलाकारदेखि लिएर, एउटा कलाकारको हालत हेर्नुहोस्, एउटा गीत गाउनेको हालत हेर्नुहोस्, एउटा आर्टिस्टको हालत हेर्नुहोस्, एउटा बाटोमा रिक्सा चलाउनेको हालत हेर्नुहोस्, एउटा मकै पोल्नेको हेर्नुहोस्, बाटोमा गएर मकै पोल्नेको हालत हेर्नुहोस्। बाटोमा मकै पोलेर सहकारीमा जम्मा गरेको पैसा खाइदिए, फर्सीका मुन्टा बेचेको पैसा सहकारीमा राखेको थियो त्यो खाइदिए, त्यो गरिबका पैसाले फर्चुनर गाडी चढेर हिँडे यहाँ नेताहरू। तपाईँले एउटा कुरो बुझ्नुभएको छ, सहकारी जसरी डुबे अब ब्याङ्क डुब्दैछन्, अब पालो ब्याङ्क हो, पैसा जति सबै बाहिर छ, नक्कली नोटको कारोबार भइरहेछ यहाँ, बुझ्नुभयो? त्यसले गर्दाखेरि तपाईँको यहाँ धर्म परिवर्तन गराउने, आफ्नो धर्म सकेर आफ्नै आमालाई बेचेर अर्काकी आमालाई आमा भन्ने मान्छे छन् हाम्रा नेपालमा। आफूलाई जन्म दिने आमालाई चाहिँ बेचे। धर्म भनेको बिक्री हुन्छ, धर्म र आमा एउटै होइन। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन गर्नको लागि नै हामीले यो अभियान चलाएको हो। र सम्पूर्ण नागरिकहरूले के बुझ्नुपर्छ भने, मैले भनेको छु त, तिमी के 5,000 4,000 रुपियाँ पैसा महिनाको वृद्ध भत्ता छुट्याएको छ, 20,000 दिन पुग्थ्यो यो करप्सन नगरेको भए। मैले लेखेको छु त हाम्रो मागमा, वृद्ध कोष खडा गरेर त्यसबाट महिनाको 20,000 रुपियाँ पैसा दिने। अब अहिले सबै नेपाली नागरिक ब्ल्याक लिस्टमा पर्दैछन् ब्याङ्कको कारणले। ब्ल्याक लिस्ट परेपछि नि त्यो वृद्ध भत्ता पनि त्यही ब्ल्याक लिस्ट परेपछि उसले पाउँदैन। भनेपछि यिनीहरूका योजना कहाँ पुगे? आफ्नै देशमा मारवाडी चाहिँ एक नम्बर हुने, विदेशीबाट आएको मारवाडी, हामी चाहिँ ब्ल्याक लिस्टमा परेर दोस्रो दर्जाको हुने। अब नेपालीहरूले सोच्ने दिन आएको छन्। हिजो यो पोखराका यी व्यापारीदेखि नि मलाई घृणा लागेर आयो क्या, घृणा लागेर यिनीहरूले कि त यो अभियानमा आएर झुनिनुपर्छ, जोडिनुपर्छ, कि त होइन भने नि सिलिङ फ्यानमा पासो लागेर मर्दा हुन्छ यहाँकाले। यो कुरा पोखरावासीलाई सुनाइदिँदा हुन्छ, मेरो केही बिग्रिनेवाला छैन। मर्दा त उनीहरू मर्ने हुन् नि त, श्रीमती पहिला जाँदा उनीहरूकै जाने हुन्, छोराछोरी टुरा हुँदा उनीहरूका हुने हुन्, विदेशिनु पर्दा उनीहरूको विदेशिनी हो भनेर आँखा खोलिदिन आउँदाखेरि एक दिन बन्द गरेर आउनु पर्दैन। आउनु त आए मान्छे, तर सबैजनाले एक दिन बजार बन्द गरिदिएर आएको भए के बिग्रिन्थ्यो पोखरेलीले?
यहाँलाई कुरा जोड्न मन लागिहाल्यो। हिजोकै दिनमा सरङकोटमा राष्ट्रपतिको पनि सवारी भएको थियो, कतिपय मान्छेहरू त्यतै नै थिए, यज्ञ पनि थियो, यज्ञको लागि पनि गइरहेको थिए। पोखरामा अहिले यति बेला पुम्दीकोटको यज्ञ भर्खर भर्खर सकिएको छ, सरङकोटको यज्ञ सुरु भएको छ, फेरि लेक साइडमा अर्को एउटा महाकुण्ड यज्ञ पनि हुँदैछ। यहाँलाई जानकारी छ कि छैन?
होइन, हिजोको यस्तो छ हाम्रो कार्यक्रम त हेर्नुहोस्, हिजो हाम्रो त्यति मान्छे भेला हुनु भनेको पोखरामा धेरै ठुलो पार्टीहरूले पनि गर्न सक्दैनन्, किनभने गएको हप्तामा चाहिँ 7 गते कि कति गते राप्रपाको भएको थियो नि, 9 गते होइन, को हो त्यहाँ हल्ला गर्न नदिउँ न। हिजोको हाम्रो कार्यक्रम त नि गएको 9 गते राप्रपाले गरेको कार्यक्रमभन्दा कति गुणा ठुलो थियो हाम्रो, एउटा कुरा। अर्को कुरा, हिजो राप्रपाले हाम्रो कार्यक्रमसँग जुदाउनलाई बुटवलमा कार्यक्रम गरेर यहाँबाट 30 गाडी मान्छे लिएर गएछ भाडामा। हेर्नुहोस्, एमाले हाम्रो कार्यक्रम रोक्ने, माओवादी रोक्ने, काङ्ग्रेस रोक्ने, राष्ट्रवादीले पनि हिजै बनाउने, अनि हिजै त्यहाँ डिजेको कार्यक्रम, अनि हिजै मौसमले एट्याक गर्दा पनि आएका थिए नि 20,000 भन्दा बढी मान्छे त थिए होइन? थिए कि थिएनन् तपाईँ आफै भन्नुहोस् त, थिए होइन? भनेपछि आज मान्छे नभएको ठाउँमा फेरि पोखरामा मान्छे छैन नि, गाउँमा लास उठाउने मान्छे छैन, हो कि होइन? त्यसले गर्दाखेरि आज दोकानमा बोनी हुँदैन, सामान किन्ने मान्छे छैन, सबै मान्छे विदेश गएको बेलामा पनि त्यति मान्छे हुनु भनेको आजको स्थितिमा पोखरामा हिजो 1 लाख मान्छे भए जस्तो हो क्या, कल्पना गर्ने भने 1 लाख मान्छे भए जस्तो हो। र जुन हिजोको कार्यक्रम भयो नि पोखरामा, कुनै पनि पार्टीले निकाल्न सक्दैन। त्यसले गर्दाखेरि म पोखरेलीवासीलाई म आज जाँदा जाँदै तपाईँको यो फेवा टिभी होइन, उहाँहरूलाई के भन्छु भन्दाखेरि नि, एउटा उखान छ नि, नामर्द कि स्वास्नी, ए मर्द नामर्द कि स्वास्नी हुनुभन्दा मर्द कि रखेल हुनु भन्छ नि।
हजुर,
तपाईँहरू मर्न त यसै पनि मर्ने हो, सिलिङमा झुनिएर मर्नुभन्दा, शरीरमा आगो लगाएर मर्नुभन्दा विद्रोह गरेर मर्नुहोस्, मर्नुहुन्छ भने विद्रोह गरेर। र पोखरेलीवासीलाई मेरो सुझाव त्यो छ। मैले पोखरेलीवासीसँग पैसा माग्न आएको होइन, चामल माग्न आएको होइन, भात माग्न आएको होइन। पोखरेलीवासीका घर जोग्य हुन्, जग्गा जोग्य हुन्, बारी जोग्य हुन्, छोराछोरी जोग्य हुन्, नाति नातिना बुढेसकालमा नाति नातिनालाई होइन, नाति नातिनासँग हजुरबाबुहरू बस्न पाउन् भनेर म यो अभियान लिएर हिँडेको।
जसरी तपाईँले यो अभियान लिएर हिँड्नु भएको छ त्यसरी नै राजनीतिक दलहरूले पनि ठाउँ ठाउँमा दुर्गा प्रसाईले चाहिँ यो नखोके हुन्छ, राजा आउने कुरा चाहिँ नसोचे पनि हुन्छ, यति अब कति जनताहरूले बलिदान दिएर यो विधि विधान ल्याएको छ, राज संस्था फाल्या छ होइन, यो त सोच्दै नसोचे हुन्छ। अस्ति मात्रै एकजना नेताले पनि मुख नमिठाए हुन्छ भन्ने पनि सुनियो होइन। यहाँले चाहिँ जुन अब राजा ल्याउनुपर्छ, परिवर्तन व्यवस्था परिवर्तन गर्नुपर्छ भनिरहँदा सम्भव कस्तो छ होइन, कति चाँडै हामीले ती कुराहरू देख्न पाउँछौँ अथवा यो सम्भव चाहिँ यो अभियान चाहिँ चलिरहने, उतापट्टि पनि फेरि राजनीतिक दलहरूले चाहिँ आफ्नो अभियान चलाइरहने, के लाग्छ यहाँलाई चाहिँ?
होइन, कमसेकम त्यति त भन्न थालेछन् अहिले। मैले त हेर्नुहोस्, मान्छे मारेर सुरु गरेको अभियान होइन नि त। राजाको हातबाट पानसमा दियो बालेर, पानसमा बत्ती बालेर सुरु गरेको, परेवा उडाएर, शान्तिरूपी परेवा उडाएर। मेरो आन्दोलनले खुन खराबा गरेको होइन नि, बममा बाडिङ गरेको होइन नि, 17,000 मान्छे मराएको होइन नि, 12 वर्ष लडेको होइन नि। 2 वर्षमा ए राजा फर्किने स्थितिमा आए भन्ने त उनीहरूलाई थाहा भयो नि त। अब 2 वर्ष, यो गएको 2 वर्षमा त्यति एउटा दुर्गा प्रसाईले गर्यो भनेपछि उनीहरूले त्यति भन्न थाले भने नि राज संस्था त फर्किसके त। कसको कारणले भन्दाखेरि नि यिनीहरूकै कारणले हो नि त। यिनीहरूले राम्रो काम गर्दै थियो भने जनताले राजा बिर्सिहाल्थे नि त, दुर्गा प्रसाईं नै खोज्दैन थियो नि त। म पनि आउँदैन थिएँ नि, म आफ्नो व्यापार गरेर बस्थेँ नि। मलाई के रहर थियो यहाँ, मेरो आफ्नो पैसा खर्च गरेर आफ्नो व्यवसाय छोडेर हिँड्ने रहर थियो? थिएन नि त। कसै न कसैले हेर्नुहोस्, यात्रा त सुरु गर्नुपर्छ, त्यसमध्ये मैले एउटा पात्र भएर गरिदिएको कुरो बुझ्नु भएन। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने अब यो व्यवस्था परिवर्तन भएन र यो देशमा व्यवस्था परिवर्तन भएर राज संस्था आएन भनेदेखि मान्नुहोस् नेपाली नागरिकको अबको 10 वर्षमा पोखरा ओडार बन्दैछ, काठमाडौँ ओडार बन्दैछ। काठमाडौँमा अहिले 1.5 लाखभन्दा बढी सटर बन्द भइसक्यो काठमाडौँमा। काठमाडौँमा तपाईँको चाहिँ नि हेर्नु भएको छ, 1.5 लाख सटर बन्द भयो, झन्डै झन्डै 40,000 भन्दा बढी त अब फ्ल्याटहरू खाली भइसक्यो, मान्छे नभएर पर डे खाली हुँदैछन् दिनदिनै। पोखराकै हालत त्यही छ, जहीँ तहीँ झापाकै हालत त्यही छ, दमकको हालत कहाँ सबै ठाउँमा त्यही छ, धनगढी गयो त्यस्तै छ, बुटबल गयो त्यस्तै छ, लुम्बिनी कहाँ कहाँ छ राम्रो। अनि भिड जति एयरपोर्टमा छ। अब त छोरा पठाउँदा छोरी पठाउँदा पठाउँदै अस्ति त मैले देखेको बुढा भएका हजुरबाउ हजुरआमाले नातिलाई बिदा गर्दै थिए। भनेपछि हजुरबुवा र नातिको सम्बन्ध कस्तो हुन्छ भन्नुहोस् त, कस्तो सम्बन्ध हुन्छ हजुरबुवा र नाति नातिनाको?
माया हुन्छ नि, प्रगाढ हुन्छ, साउको भन्दा ब्याजको बढी माया लाग्छ भनिन्छ होइन।
कति अरे तपाईँले बुझ्नु त, त्यस्तो चिज यिनीहरूले गुमाउँदैछन् हजुरबाउहरूले। भनेपछि म चाहिँ त्यो नाति चाहिँ हजुरबाउ हजुरआमाको काखमा होस् भन्न चाहन्छु। यो अभियानको मेन उद्देश्य भनेको त्यो हो।
पक्कै पनि हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँको अभियान सफल रहोस्, सम्पूर्ण जनताको सपोर्ट यहाँलाई रहोस्। र अन्तमा चाहिँ मलाई यहाँलाई क्वेसन राख्न मन लागेको कुरा चाहिँ अब चाहिँ दुर्गा प्रसाईं चाहिँ सामाजिक अभियन्ताबाट अगाडि बढ्छ या राजनीति अभियन्ताबाट अगाडि बढ्छ, हामीले केमा देख्न पाउँछौँ?
मेरो यस्तो छ, म अहिले केही समयलाई मान्छेलाई त बुझाउनु पऱ्यो नि त, होइन? अब मान्छेलाई बुझाउनु पऱ्यो एउटा कुरा। अर्को कुरा के छ भन्दाखेरि अब अलिकति हेर्दै जाउँ, अहिले यो भन्ने बेला आएको छैन। मैले कुनै रूप त परिवर्तन गर्नुपर्छ फेरि, होइन? त्यो बेलामा गर्छु जुन बेलामा तपाईँहरूलाई थाहा भइहाल्छ। हस्, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद। यहाँको अमूल्य समय हामीले पायौँ। सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँलाई हार्दिक हार्दिक शुभकामना अनि धन्यवाद।
नमस्ते।
सामाजिक अभियन्ता दुर्गा प्रसाईं हुनुहुन्थ्यो भनेदेखि अब बाँकी अभियान केमा छ त्यो त हेर्नै बाँकी छ। पक्कै पनि यति बेला पोखराले दुर्गा प्रसाईलाई पाएको थियो र हिजोको कार्यक्रम पनि यहाँहरूले पक्कै पनि अवलोकन गरिसक्नु भएको होला। सफल कार्यक्रम रहेको थियो र भावी योजना उहाँको चाहिँ जसरी भए पनि जे गरेर भए पनि नेपाली जनताकै सामु उहाँ लड्ने, नेपाली जनतालाई नै बनाउने र आफ्नै देश बनाउने रहेको थियो। पक्कै पनि यहाँहरू पनि उहाँकै अभियानमा साथ दिनुहुनेछ, लाग्नुहुनेछ र पक्कै पनि यो अभियान भयो भने हाम्रो देश बन्नेछ, हामी बन्नेछौँ, तपाईँ हामी बन्नेछौँ, हाम्रै देश हाम्रै घर बन्नेछ भन्दै राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।